नमस्कार, ओखलढुंगा खबर युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज चाहिँ म विशेष एउटा भिडियो लिएर आएको छु यहाँहरूमाझ। ओखलढुंगा खबरको युट्युब च्यानलमा 20,000 सब्सक्राइब कम्प्लिट भएको अवसरमा मैले यो भिडियो निर्माण गरिरहेको छु। आज हिजै बनाउला भनेको भिडियो एक दिन लेट भयो, एक दिन लेट हुँदाखेरि 1000 सब्सक्राइब बढिसक्नु भएको छ। सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यो यात्रामा हामीलाई साथ र सहयोग गर्नुहुने सम्पूर्णप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। पक्कै पनि आजको भिडियो चाहिँ हामीले कसरी भिडियो निर्माण गर्छौँ अनि युट्युब जर्नी कस्तो भइरहेको छ यो विषयमा केन्द्रित रहनेछौँ र धेरै सोधिने प्रश्नहरू हामीलाई युट्युबका विषयमा, त्यो विषयमा हामी केन्द्रित रहेर तपाईँहरूमाझ म यो भिडियो निर्माण गरिरहेको छु। विशेष गरी यहाँहरूले नै सोध्नुभएका भिडियो कसरी निर्माण हुन्छ अनि देखि लिएर कमाइ कति हुन्छ भन्ने विषयमा पनि म यहाँलाई आज जानकारी गराउन चाहन्छु। धेरैले सोध्नुहुन्छ हामीलाई जहाँसुकै फिल्डमा हिँड्दाखेरि एज अ युट्युबमा भर्खरै सुरुवात गरेका भाइ बहिनीहरूले होस् अथवा जो पब्लिकले पनि युट्युबमा कमाइ चाहिँ कति हुँदो रहेछ भनेर सोध्नुहुन्छ। वास्तवमा गाउँ लेभलमा पुगेर यसरी रिपोर्टिङ गर्दाखेरि कमाइ चाहिँ कति हुँदो रहेछ, त्यो जिज्ञासा मेरो पनि थियो र त्यही विषयमा मैले यो भिडियो निर्माण गरिरहेको छु। वास्तवमा भर्खर भर्खरै हामीले युट्युबबाट कमाइ सुरु पनि गरेका छौँ। त्यो विषयमा पनि म केन्द्रित रहेर यहाँलाई जानकारी गराउनेछु कति चाहिँ हुँदो रहेछ कमाइ, होइन, एक्चुअल रूपमा तपाईँहरूलाई म यो विषयमा जानकारी गराउँछु। मैले केही प्रश्नहरू तपाईँहरूले धेरै सोध्नुभएका केही प्रश्नहरू चाहिँ यहाँ टिपेट गरेर लिएर आएको छु। तिनै प्रश्नहरूको म उत्तर दिनेछु। अहिले मैले केही प्रश्नहरू यहाँ मोबाइलमा सेट गरेर लिएर आएको छु। यिनै प्रश्नहरूको म उत्तर दिनेछु वान टु वान गरेर। जस्तो युट्युब यात्रा र च्यानल सुरु चाहिँ कहिलेबाट भयो भन्ने यो प्रश्न चाहिँ धेरैले सोध्नु भएको थियो, होइन। अब मुख्य तपाईँहरूले सोध्नुभएका कुराहरूमै हामी केन्द्रित रहनेछौँ। ओखलढुंगा खबरको यो युट्युब जर्नीको यात्रा, युट्युब यात्रा चाहिँ ओखलढुंगा खबरको नभई नवराज कार्कीको युट्युब च्यानल निर्माण गरेको थिएँ मैले लगभग त्यस्तै 1.5 वर्ष अगाडि होला सायद। यो युट्युब निर्माण भएको चाहिँ अलि अगाडि नै रहेछ, 2 वर्षभन्दा अगाडि नै रहेछ। तर त्यो बिचमा चाहिँ मैले केही भिडियो सामग्रीहरू चाहिँ स्टोर गरिराख्ने भन्ने मनसायले यो युट्युब च्यानल सुरु भएर छ। तर पछि आएर के भयो भने फेरि युट्युब च्यानललाई चाहिँ एउटा अलिक व्यावसायिक थिममै लैजाउँ भनेर नवराज कार्कीको नामबाट युट्युब च्यानल सुरु गरियो। अनि त्यस पछाडि त्यहीँबाट चाहिँ लगभग 2 वर्ष, 1.5 वर्ष भनौँ न, 1.5 वर्ष यता चाहिँ लगभग यो युट्युब च्यानल सुरु भएको हो। यहाँलाई जानकारी गराएँ। अब नाम चाहिँ किन राख्नुभयो भनेर पनि धेरैले सोध्नुहुन्थ्यो। अब पहिला नवराज कार्की नै राखेको थियो, किनभने अब म ओखलढुंगा खबरमा हामी सक्रिय त थियौँ तर धेरै दर्शकहरू माझ पुग्न सकिरहेका थिएनौँ फेसबुकमा, अरू माध्यमहरूमा, होइन, युट्युबमा पनि भनौँ, होइन। त्यही कारणले गर्दाखेरि नवराज कार्की नै राखेको थियो। पछि चाहिँ हामीले के सोच्यौँ भने अब ओखलढुंगा खबरमै धेर युट्युबमा पनि सोध्ने, होइन, सर्च पनि गर्ने र अनि युट्युबमा पनि खोज्ने भएको कारणले गर्दाखेरि धेरै पब्लिकहरूले यसैलाई नवराज कार्कीलाई नै युट्युबमा पनि हामीले कन्भर्ट गरेर ओखलढुंगा खबर युट्युब च्यानल राख्दाखेरि कसो होला भनेर हामीले प्रयास गरेका थियौँ। त्यो चाहिँ लगभग कति 7 महिना 8 महिना अगाडि चाहिँ हामीले यो ओखलढुंगा खबर युट्युब च्यानल भनेर निर्माण गऱ्यौँ, योलाई कन्भर्ट गऱ्यौँ, नाम चेन्ज गऱ्यौँ। त्यस पछाडि यो रेगुलर भइरहेको छ। यहाँलाई जानकारी गराउन चाहन्छु। मोनिटाइज चाहिँ नवराज कार्की हुँदै भएको थियो र अहिले आइपुग्दाखेरि चाहिँ इन्कम पनि राम्रो इन्कम पनि भइरहेको यहाँलाई जानकारी गराउँछौँ। अहिले इन्कमको विषयमा पनि थुप्रै प्रश्नहरू छन् यहाँनिर। अनि युट्युबको यात्रा सुरु गर्दा तपाईँको मुख्य उद्देश्य के थियो भनेर भन्नुहुन्छ। यहाँनिर धेरै क्वेसनहरू चाहिँ यो खालको पनि आइरहेको थियो। युट्युब यात्रा सुरु गर्दाखेरि चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ ठाउँको एक्सप्लोर गर्ने नै थियो, होइन। अब ठाउँहरू कुनै ठाउँहरूको पहिचान, लुकेका पहिचानहरू चाहिँ त्यो उजागर गर्ने खालको उद्देश्य राखिएको थियो। किनभने एज अ म पत्रकारको हिसाबले पनि गाउँ बस्तीमा धेरै पुग्ने, होइन। अहिलेको यो रेकर्डिङ पनि म अँधेरोको यो अलिक तल गाउँमा छु क्या, रिपोर्टिङमै आउँदा आउँदै पनि अब नभ्याइरहेको, होइन। ओखलढुंगा सदरमुकाममा पनि अलिक हल्ला हुन्छ। अनि यो एउटा विद्यालय रहेछ, यो विद्यालयको प्राङ्गणभन्दा यतापट्टि एउटा जङ्गल रहेछ, जङ्गलको थिम राखेर, सिन राखेर मैले सुटिङ गरिरहेको छु। अब अर्को प्रश्न छ, 20,000 सब्सक्राइबसम्म पुग्न तपाईँले के के प्रयास गर्नुभयो भनेर एउटा ऊ छ। कुन रणनीतिहरूले तपाईँलाई 20,000 सब्सक्राइबसम्म पुर्याउन मद्दत गर्यो अनि कुन शैलीको भिडियो तपाईँको दर्शकहरूलाई धेरै मनपर्छ भन्ने टाइपको पनि छ। अब यो 20,000 सब्सक्राइबसम्म आइपुग्दाखेरि चाहिँ मैले यहाँहरूलाई भन्नै पर्छ, निकै कठिन चुनौतीहरू पार गर्दै ओखलढुंगा खबर यहाँसम्म आइपुगेको छ। तपाईँहरूले पनि त्यसमा साथ दिइरहनु भएको छ। हिजोको दिनमा मैले अघि पनि भने, नवराज कार्कीबाट खोलेको युट्युब च्यानल हो यो। नवराज कार्की नामबाट खोल्दै गर्दाखेरि तपाईँको 8,000 सब्सक्राइब पुगेको थियो।
त्यसमा विभिन्न भिडियोहरू हालिएको थियो। हामीले जम्मा अहिलेसम्म आइपुग्दाखेरि यहाँलाई जानकारी गराएँ, लगभग 550 भन्दा बढी भिडियोहरू चाहिँ हामीले पोस्ट गरिसकेका छौँ युट्युब च्यानलमा। हामीले 1 2 3 गर्न भनेर गन्दै गर्दा पनि लगभग 550 पुर्याउनलाई लगभग 4-5 मिनट समय लाग्छ भनेपछि आफै भन्नु न, सोच्नु, रिपोर्ट फिल्डमा पुगेर रिपोर्टिङ गरेर भिडियो सम्पादन गरेर होइन, अनि त्यस पछाडि भिडियो सामग्री युट्युबमा हाल्दाखेरि कति समय खर्च भयो होला होइन, कति मेहनत, कति धेरै मेहनत भयो होला होइन, आफै मूल्याङ्कन गर्न सकिन्छ। त्यति धेरै सङ्घर्ष गरेर हामीले यो अवस्थासम्म आइपुगेका हौँ होइन। र तपाईँहरू एज त्यसमाथि जो जो सब्सक्राइब गर्नुभएको छ उहाँहरू सम्पूर्णले साथ दिएर पनि यहाँसम्म आइपुगेको, किनभने हामीलाई फेसबुकमा पनि अलरेडी धेरै दर्शकहरूले माया गर्नुभएको छ, साथ दिनुभएको छ, अनि टिकटकमा पनि यसै गरी साथ दिनुभएको छ र युट्युबमा पनि अहिले पछिल्लो चरणमा तपाईँहरू सम्पूर्ण दर्शकहरूले हामीलाई साथ दिनुभयो। यही कारणले गर्दाखेरि अहिले युट्युब च्यानल यो स्थितिसम्म आइपुगेको छ। त्यसको रणनीति भनेको युट्युबको रणनीति अहिले पनि मैले जानकारी गराएँ। जस्तो नवराज कार्की युट्युब च्यानल हुँदै गर्दाखेरि चाहिँ त्यहाँ धेरै दर्शकहरूले सर्च गर्ने सम्भावना एकदम कम हुन्थ्यो। ओखलढुङ्गा खबर अहिले पनि तपाईँहरूले सर्च गर्नुभयो भने ट्रेन्डिङमा चाहिँ जस्तो ओखलढुङ्गा जिल्लाको नामभन्दा ओखलढुङ्गा खबरको नाम चाहिँ अगाडि छ क्या युट्युबको सर्च लिस्टमा। त्यो भनेकै सम्पूर्ण दर्शकहरूको, आम दर्शकहरूको त्यो खोजाइकोले कै कारणले गर्दाखेरि अगाडि ट्रेन्डिङ लिस्टमा आएको हो नि त, अगाडि सर्च लिस्टमा चाहिँ अगाडि आएको हो नि त, त्यो भन्न चाहन्छु। त्यही भएर यसमा चाहिँ जस्तो हामी यो फेसबुकमा चाहिँ बढी पपुलर हुँदै थियौँ कुनै समय, त्यसैलाई नै ग्र्याब गरेर हामीले युट्युबमा पनि त्यही दर्शकहरूलाई हामीले तानिरहेका छौँ। यही रणनीति हो। फेसबुकका दर्शकहरू अथवा टिकटकमा जति साथ दिनुहुन्छ उहाँहरूको साथ पनि यता हामीले लिइरहेका छौँ। यो सबै कारणले गर्दाखेरि चाहिँ यो एउटा रणनीति नै थियो होइन। ओखलढुङ्गा खबर सक्सेस हुँदै गर्दाखेरि एकातिरबाट सक्सेस हुँदै गर्दाखेरि अर्कोतिर पनि हामीले युट्युबमा पनि त्यो सक्सेस गर्न चाहिँ थोरै भए पनि सफल भएका छौँ। अब अर्को तेस्रो प्रश्न, धेरै सोधिने प्रश्नहरूमा युट्युबमा अघि पनि मैले भने युट्युबमा आम्दानी कसरी सुरु गर्नुभयो भन्ने प्रश्नहरू चाहिँ हामीलाई त्यसमा मध्येको युट्युबबाट आम्दानी सुरु गर्न कति समय लाग्यो, कति पैसा कमाइ भइरहेको छ होइन, युट्युबबाट आम्दानीका मुख्य स्रोत कुन कुन हुन् होइन, लगानी र जनशक्ति के के हो, यी विषयहरूमा धेरै प्रश्नहरू सोधिने गर्छ। म यसको पनि वान टु वान उत्तर दिने प्रयास गर्छु। 1.5 वर्ष लगभग जर्नी हाम्रो युट्युबको, भनौँ न सक्रिय जर्नी, अघि पनि मैले भने यो च्यानल चाहिँ अलि अगाडिको पुरानो हो, तर पनि हामीले सक्रिय जर्नी युट्युबमा लाग्छु भनेर अब यही च्यानललाई चाहिँ ग्रो अप गर्छु भनेर अगाडि बढाउँछु भनेर लागेको चाहिँ 1.5 वर्ष समय भएको छ। 1.5 वर्ष समयमा अवधिमा आइपुग्दाखेरि लगभग 8 महिना 9 महिना अगाडिबाट हाम्रो युट्युब च्यानल चाहिँ मोनिटाइज भइसकेको थियो। 9 महिना अगाडि नै मोनिटाइज भइसकेको थियो। त्यस अवधिमा पनि थुप्रै प्रयासहरू भए, थुप्रै भिडियोहरू हाल्ने प्रयास भए, कस्तो भ्युजै नजाने, 150 भ्युज होइन, 30 भ्युज, त्यस्ता भ्युजहरू थुप्रै, त्यस्तो कम भ्युजहरू गएका छन्। त्यसमा पनि हामी थुप्रै आरोह अवरोह अवरोध गरेर अब यस्तो कन्टेन्ट हाल्दा पो हुन्छ कि, यस्तो कन्टेन्ट हाल्दा पो हुन्छ कि, हाम्रो सिकाइको एउटा पाठशाला पनि ओखलढुङ्गा खबरको यो युट्युब च्यानल चाहिँ थियो। तपाईँहरूलाई जानकारी गराएँ, किनभने यति धेरै सङ्घर्ष हामीले विभिन्न कस्ता कस्ता सामग्री हालेनौँ होला, यस्तो खालको सामग्री यति मेहनत गरेर पो सामग्री जान्छ कि, यो खालको पो जान्छ कि होइन, अथवा यो पो जान्छ कि, अथवा कृषिको पो जान्छ कि होइन, पर्यटनको पो जान्छ कि होइन, धार्मिक स्थलको पो जान्छ कि, यो अध्ययन गर्दा गर्दै हाम्रो समय चाहिँ अहिलेसम्म 1.5 वर्ष अवधिमा चाहिँ धेरै सङ्घर्ष आरोह अवरोहहरू हामीले पार गरिसकेको, छिचोलिसकेको अवस्था छ। अघि पनि मैले भनिसकेको छु, जस्तो यो अवधिमा आइपुग्दाखेरि हामीले युट्युबको थिमै बदल्ने प्रयास पनि गऱ्यौँ। जस्तो कतिपय अवस्थामा चाहिँ हामीले कृषिको मात्रै पनि बनाउन खोज्यौँ, कतिपय अवस्थामा पर्यटनको मात्रै पनि बनाउन खोज्यौँ होइन, यसबाट पो सक्सेस हुन्छ कि, अथवा कतिपय अवस्थामा तपाईँको भिलेज लाइफ स्टाइल क्या विदेशीहरूले हेर्ने मात्रै च्यानल बनाउने कि भनेर त्यो सोचले पनि हामीले 50-60वटा भिडियो कन्टेन्टहरू चाहिँ पोस्ट गरेका छौँ। ग्रामीण अवस्थाका नेपालीहरूको ग्रामीण अवस्थाको जीवनशैलीको बारेमा चाहिँ एक्सप्लोर गर्ने खालका भिडियोहरू पनि हामीले पोस्ट गरेका छौँ। त्यो अङ्ग्रेजी टाइटल राखेर पनि हामीले पोस्ट गऱ्यौँ, तर कुनैबाट सक्सेस नभएपछि हामीले ग्रो अप गरेर ओखलढुङ्गा खबर नाम चेन्ज गऱ्यौँ होइन। त्यति बेलासम्म जस्तो युट्युब मोनिटाइज भइसकेपछि पनि हामीलाई भ्युजै दिएन युट्युबले, धेरै गाह्रो पर्यो भ्युज ल्याउनका लागि होइन। धेरै समय भिडियो हाल्दा पनि भ्युज नआउने अनि मोनिटाइजको पैसा पनि त्यति धेरै नचढ्ने क्या, त्यो टाइपको हामीले सङ्घर्ष धेरै झेल्यौँ। $100 पुर्याउनु पर्थ्यो, थ्रेसहोल्ड कस्तो छ भने युट्युबमा $100 अनिवार्य पुर्याउनुपर्छ एक महिनामा, नभए त्यो पैसा चाहिँ हामीले पाउँदैनौँ, त्यस्तो अवस्था छ। अनि 100 डलर पुर्याउनका लागि यति सङ्घर्ष गरियो, यति सङ्घर्ष गरियो, 6 महिना दुःख गरियो, 5 महिना दुःख, 4 महिना, 5 महिना, 6 महिना दुःख गर्दा पनि ग्रो अप गर्न नसकेपछि हामीले बिचमा एकचोटि माया पनि मारिसकेको थियो युट्युब च्यानललाई। अब यो कसै गरी पनि नहुँदो रहेछ, ओखलढुङ्गा खबर नाम परिवर्तन गर्दा पनि नहुँदो रहेछ टाइपको सोच पनि बनाइसकेका थियौँ होइन। मोनिटाइज भइसक्यो, भ्युज जाँदैन होइन, अर्कोतिर भ्युज गए पनि डलर अब त्यो उसमा चढ्दै चढ्दैन भिडियोको होइन। अब भ्युज 1000 2000 भ्युज जाँदा पनि अलिअलि त डलर कम्ती नि 1 डलर 2 डलर त पैसा झर्नु अथवा चढ्नुपर्ने हो नि त, त्यो पनि नचढेको अवस्था, विज्ञापन सेटै नगरिदिने युट्युबले, दुःख दिइरहने। अनि यस्तो अवस्था चुनौती फेस गर्दै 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 निकै फेस गरियो। अनि बिचमा एकचोटि माया मारेर ल अब यो च्यानलबाट नहुँदो रहेछ, युट्युबबाट त्यति धेरै सक्सेस नहुँदो रहेछ, ग्रामीण क्षेत्रमा अलिकति गाह्रै पो हुँदो रहेछ भनेर हामीले माया पनि मारेको थियो र भिडियोहरू पोस्ट पनि गर्न छोड्यौँ। अनि एकचोटि पहिरे खोलाको रिपोर्टिङमा म गएको थिएँ, खास हामी फेसबुकमा लाइभ गरिरहेको थिएँ र त्यतिकै त्यतिकै हाम्रो 2-3 वटा मोबाइल छ होइन, लगानीको अहिले कुरा पनि म गर्छु। भिडियो खिचेँ मैले पहिरे खोलाको, त्यो भलबाडी आएको होइन, बस पुर्दै गरेको तपाईँहरूले धेरैले हेर्नु भएको छ होइन, ओखलढुङ्गा खबर हेर्नुहुन्छ भने फेसबुक पेजमा हामीले लाइभ पनि गरिरहेको थियौँ। त्यही भिडियो चाहिँ र फुटेजहरू चाहिँ मैले मोबाइलबाट खिचिरहेको थिएँ र अब बेलुका आएपछि यसो सोचेँ यो भिडियो पनि यसो युट्युबमा राखिदिनु पऱ्यो, किनभने अब त्यो भोलि पर्सि रेकर्डको हिसाबले पनि कुनै समयमा त्यो एउटा हिस्ट्रीको रूपमा चाहिँ हेर्न सकिन्छ। भोलि पर्सि अब फेसबुकमा रहला नहला अथवा युट्युबमा रहला एउटा न एउटा माध्यममा सुरक्षित होला भन्ने हिसाबले मैले त्यतिकै हालिदिएको थिएँ। त्यो भिडियो 3.5 लाखभन्दा बढीले एकसाथ हेरिदिनु भयो लगतै। त्यस पछाडि युट्युब च्यानल बुम हुन थाल्यो होइन ओखलढुङ्गा खबरको। त्यस पछाडि हामीलाई त्यो 50, 60, 70 डलर मात्रै थियो क्या हाम्रो थ्रेसहोल्ड भनेको 100 डलर नपुगिकन हामीले झिक्न मिल्दैन थियो युट्युबको पैसा। अनि त्यो डलर निकाल्नका लागि वात्तै पैसा त्यो 3.5 लाखले हेरिदिएपछि त वात्तै पैसा आयो नि त। त्यो भएपछि पहिलो लटमै हामीले राम्रो इन्कम गर्न सफल भयौँ होइन त्यो भिडियोबाट। त्यो भएपछि हाम्रो पहिलो कमाइ भनेको 3 महिना अगाडि हामीले 4 महिना अगाडि हामीले पहिलो कमाइ झिक्न सफल भयौँ। त्यो भनेको लगभग पहिलो कमाइ 190 हाराहारीको हाम्रो पहिलो कमाइ चाहिँ थियो, लगभग झन्डै झन्डै 200 हाराहारीको समथिङ यस्तै थियो, मैले ठ्याक्कै यति नै भन्न सकिनँ। भनेको त्यति 190 डलर जतिको हाराहारीमा कमाइ भएको थियो। त्यो कमाइ पहिलो कमाइ इन्कमको रूपमा चाहिँ हामीले प्राप्त गऱ्यौँ। त्यस पछाडि हामीले पछाडि फर्केर हेर्नु परेन। दोस्रो महिना पनि लगतै हामीले भ्युज पनि दियो युट्युबले होइन, अलिअलि जे होस् दुःख सुखले दिइरह्यो। हामीले के गर्यौँ भने कन्टेन्ट चाहिँ दुःख गऱ्यौँ क्या। सबैभन्दा महत्त्वपूर्ण भनेको युट्युबका लागि कन्टेन्ट हो र रेगुलर कन्टेन्ट चाहिँ हामीले बनाइरह्यौँ। हामीले 5 बजे हाल्ने हो भने बेलुकाको 5 बजे चाहिँ अनिवार्य अथवा 6 बजेभित्रमा भनेको हरेक साँझ चाहिँ हामीले कन्टेन्ट दिइरह्यौँ, हरेक दिन कन्टेन्ट पेलिरह्यौँ। त्यसो भएपछि युट्युबबाट अहिले पछिल्लो समयसम्म आइपुग्दाखेरि रेगुलर कमाइ भइरहेको छ, प्रत्येक महिना इन्कम भइरहेको छ। र सबैभन्दा बढी यहाँहरूलाई यति चाहिँ भन्छु युट्युबबाट कति कमाइ हुँदो रहेछ भनेर, अहिलेसम्म भनेको एक दिनमा 73 डलरसम्म कमाइ भएको छ। अरू आफै मूल्याङ्कन गर्नुहोस् होइन। या चाहिँ यसो भनिरहँदाखेरि सधैँ हरेक दिनै 73 डलरै हुन्छ भन्ने छैन, तर एक दिनको हाम्रो सबैभन्दा बढी कमाइ चाहिँ अहिलेसम्मको रेकर्ड भनौँ न, रेकर्ड भनेको 73 डलर सबैभन्दा बढी कमाइ भएको दिन छ होइन। त्यो अरू एज अ कुनै दिन अलिक कम होला, अलिकति कुनै दिन अब फेरि भोलिका दिनमा अझ बढी होला होइन, यो हेर्न बाँकी छ। तर जे होस् अहिले पछिल्लो दिनहरूमा भन्नुपर्दा युट्युबबाट कमाइको हिसाबले राम्रो छ। अब यहाँ केही प्रश्नहरू यो अघि पनि मैले यहाँ सम्बोधन भइसकेको छ कमाइको विषयमा चाहिँ मैले सबैभन्दा बढी 73 डलर छ, तपाईँले आफैले बुझ्नुहोला होइन। एज अ यो भनिरहँदाखेरि तपाईँहरूले त्यसमा 73 डलरमा 73 डलर इन्टु 135का दरले उ गर्दाखेरि तपाईँले जुन ऊ आउँछ शुल्क मूल्य भनौँ न पैसा देखिन्छ, त्यो चाहिँ कमाइ हुँदैन होइन। युट्युबको तपाईँहरूलाई थाहा छैन। मेरो तेस्रो हेर्ने मुलुकको रूपमा चाहिँ अमेरिका छ, त्यो भएकोले अलिकति अमेरिकामा पनि ट्याक्स तिर्नै पर्यो होइन, युट्युबले आफैले कटाएर पठाइदिन्छ। त्यस पछाडि नेपालमा 5% कमाइको 5% ट्याक्स बुझाउनुपर्छ, त्यो पनि ब्याङ्कमा पैसा हाल्ने बित्तिकै ठ्याक्क घन्टी बज्ने बित्तिकै पैसा नेपाल सरकारको अलरेडी सिस्टमले नै 5% ट्याक्स काटिदिन्छ होइन। त्यो भयो। अब यति भन्दाखेरि तपाईँहरूले अब कमाइ राम्रो रहेछ भन्ने टाइपको पनि कुरा आउला होइन। त्यसो भन्दै गर्दाखेरि लगानी र जनशक्तिको कुरा पनि त आउँछ नि त, धेरैले सोध्नुहुन्छ लगानी र जनशक्ति। हामी हरेक दिन 2जना हिँडिरहेको हुन्छ होइन, दुईजना जनशक्ति हाम्रो हरेक दिन परिचालन भइरहेको हुन्छ। त्यसमाथि हाम्रो लगानीको हिसाबले भन्नुपर्दाखेरि हामी तिनवटा मोबाइल, त्यो पनि लगभग 3 लाखभन्दा बढीको हामी मोबाइलमै छ लगानी, होइन। अरू अब क्यामेरा स्यामेरा यताउता ड्रोनदेखि लिएर, होइन, अरू तपाईँको हार्ड डिस्कहरूदेखि लिएर ल्यापटपहरूदेखि लिएर यताउता अक्रम बक्रमको यी कुरै छोडौँ। लगानीको हिसाबले पनि तपाईँले हेर्दाखेरि अलिकति ओहो भन्ने खालको टाइपको पनि त भिडियो फिल नहुने खालको जिगज्याग खालको भिडियो पनि त हुनु भएन, होइन। त्यो हिसाबले पनि अलिकति लगानीको इन्भेस्टको हिसाबले पनि धेरै गरेका छौँ। जस्तो बाइक पनि हामीले 4 लाख रुपियाँको खरिद गरेका छौँ, तर युट्युबको आम्दानीले होइन, आफ्नै लगानीले भए पनि त्यो लगानी गरेका छौँ। र तपाईँलाई भनौँ 4 महिना 5 महिना अवधिमा यो बाइक किनेको भयो, होइन, नयाँ बाइक किनेको, त्यो 5 महिना अवधिमा चाहिँ लगभग सेकेन्ड ह्यान्ड पनि पुरै क्या ध्वस्तै भइसकेको अवस्था छ। यो भनेको फिल्ड बढी हिँड्नुपर्छ क्या, अफरोड एकदमै बढी हिँड्नु परेको अवस्था छ। त्यसले गर्दाखेरि एकदम दूरदराजका ग्रामीण बस्तीहरूमा पुग्नु परेको अवस्था छ। त्यसले गर्दाखेरि आम्दानीको हिसाबले लगानी पनि उत्तिकै छ क्या, धेरै लगानी छ। अहिले सबै एज अ ओखलढुङ्गा खबरको ओखलढुङ्गा मिडिया प्रणालीले यसलाई एउटा नेटवर्किङ गरिरहेछ, सञ्चालन गरिरहेको छ। ओखलढुङ्गा मिडिया प्रणालीको कम्तीमा पनि 20 लाखभन्दा माथिको लगानी छ सबै एज अ सबै थोक गर्दाखेरि। प्रविधिमा सबैभन्दा धेरै यो पो हुन्छ कि त्यो पो हुन्छ कि यसो गर्दा पो हुन्छ कि यता गर्दा पो हुन्छ कि साना साना कुराहरू क्या तपाईँको अब देखिँदैन, केही पनि देखिँदैन। अब साना साना कुराहरूमै एकदमै धेरै लगानी भइरहेको हुन्छ क्या। अब तपाईँको यो मैले अहिले युज गरिरहेको, तपाईँहरूले यो माइक सुनिरहनु भएको छ, जुन माइक अब हुन त 6000को माइक हो, होइन, 6000को माइक हो, वायरलेस माइक हो, तर यहाँ चाहिँ यही एउटा माइक लिनका लागि पनि हामी काठमाडौँ पुग्नु पर्ने हुन्छ, होइन। यो लगानीको हिसाबले कस्ट कति बढ्छ तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् न, होइन। यस्ता कुराहरूमा चाहिँ धेरै लगानी भइरहेको हाम्रो अवस्था छ। तपाईँहरूको अब अरू प्रश्नहरू पनि यहाँनिर छ, थुप्रै आएको छ प्रश्नहरू, होइन। मैले ती टिपोट सरस्वती टिपोट गरेर मैले यहाँ तपाईँहरूमाझ यहाँ प्रस्तुत गरिरहेको छु। अब आम्दानीका लागि मुख्य रणनीतिहरू के के थिए भनेर यहाँनिर त्यो खालको पनि एउटा प्रश्नहरू। मुख्यतः हाम्रो चाहिँ रणनीति भनेको मात्रै के हो भने मात्रै युट्युबको विज्ञापनबाटै हो आम्दानी हुने। अरू अरू भनेको अब त्यस्तो अब कुनैको प्रमोसन गरेर, भिडियो प्रमोसन गरेर पनि हामीले लिन सकेको छैन, होइन, त्यसलाई ग्रब गरेको छैन। अनि जस्तो विज्ञापनहरू प्ले गरेर पनि हामीले आम्दानी गर्न सकेको छैन अहिलेसम्मको। यहाँलाई भनौँ कुनै पनि उसबाट माध्यमबाट विज्ञापन हामीले यो युट्युबमा कन्टेन्टहरू राखिदिएर उहाँहरूको त्यस्तो खालको पनि प्रमोसन भिडियोहरू राखिदिएर पनि आम्दानी लिन सकेको अवस्था चाहिँ छैन। अब दर्शकको प्रतिक्रिया कस्तो छ? एकदमै उत्साहजनक छ, धेरै दर्शकहरूले साथ दिनुभएको छ, होइन। दर्शकको चाहिँ अहिले एकदमै धेरै दर्शकहरूले चाहिँ हामीले साथ दिनुभएको छ। त्यही कारणले गर्दा त ओखलढुङ्गा खबर यो स्टेजमा आएर तपाईँहरूमा चाहिँ यसरी प्रस्तुत भइरहेको छ, होइन। हामी हरेक ठाउँमा, हरेक बस्तीहरूमा, हरेक दूरदराजका कुना कन्दराका भिडियोहरू हामी तपाईँहरूमा प्रस्तुत गरिरहेका छौँ। यो नै सबैभन्दा ठुलो कुरा हो। युट्युबमा सफलता प्राप्त गर्नका लागि तपाईँले के सिक्नुभयो, होइन? यो चाहिँ मुख्य कुरा चाहिँ के हो भने अब हामीले सबैभन्दा ठुलो कुरा चाहिँ सङ्घर्षै रहेछ, होइन। सङ्घर्ष नगरिकन कुनै पनि कुरा सफलता हात लाग्दो रहेछ। यो नै हाम्रो मुख्य सिकाइ हो। हरेक ठाउँहरूमा दूरदराजमा गएर, होइन, भिडियो ल्याउँदै गर्दाखेरि त्यो पनि बिना उपलब्धि। या चाहिँ एकजनाको तपाईँ अपरेटिङ कस्ट हिसाब गर्नु न, होइन, दुईजना या त दुईजना, होइन, बाइकमै ल मानिलिउँ, बाइकमै एउटा गाउँमा प्रवेश गर्नु पऱ्यो, त्यहाँ पुग्नु पऱ्यो, होइन। त्यहाँ पुगेर अब तेलको भनौँ, बाइक मेन्टेनेन्सको भनौँ, दुईजना अब अपरेटिङको हिसाबले हामी जाँदाखेरि भिडियो सुटिङका लागि जाँदाखेरि त्यहाँ हुने कस्टको हिसाबले भनौँ, होइन, ल भनौँ त यी सबै कुराहरूले, होइन, अब खाना खानु पऱ्यो, खाजा खानु पऱ्यो, यी सबै हिसाबले गर्दाखेरि एज यो एउटा भिडियोमा अथवा दुईवटा भिडियोमा हामीलाई घाटा होला, तर के हो भने निरन्तरता नै सबैभन्दा ठुलो कुरा हो, होइन। दुईवटा अब कन्टिन्यू घाटा हुन्छ भनेर हामीले नगर्ने कुरा पनि भएन, होइन। भोलिको दिनमा बिस्तार बिस्तार सक्सेस होला नि भन्ने हिसाबले नै अहिलेसम्म गरिरहेको अवस्था हो नि त। र यतिको कम्तीमा पनि थोरै भए पनि हामीले सफलता प्राप्त गरेको अवस्था हो। यहाँलाई त्यही जानकारी गराएँ। त्यस पछाडि युट्युबमा काम गर्दा सबैभन्दा ठुलो चुनौती के थियो भनेर भन्नुहुन्छ। यहाँनिर मुख्य अब प्रश्नहरू यिनै छन्। अब चुनौती भनेको मुख्य कुरा भनेको जे कन्टेन्टहरू हामीले चल्छ भनेर सोचिरहेको हुन्छौँ त्यो कन्टेन्टहरू चल्दैन क्या। सबैभन्दा ठुलो समस्या त्यो हो। जे कन्टेन्ट चल्दैन भनेर हामीले कन्टेन्ट प्रस्तुत गरिरहेको हुन्छौँ त्यो कन्टेन्ट चाहिँ एकदमै धेरै चलिरहेको हुन्छ। त्यो नै सबैभन्दा ठुलो चुनौती हो। र हामीले कन्टेन्टको आइडेन्टिफाई, होइन, त्यसलाई विषयवस्तु अर्कैतिर, होइन, अथवा जे ट्रेन्डिङ इस्युहरू छ त्यो ट्रेन्डिङ इस्युहरू पछ्याउनु पर्ने अवस्था चाहिँ एकदमै जरुर देखिन्छ क्या।
यो हिसाबले होइन, न्युजको हिसाबले न्युज प्याटर्नको हाम्रो युट्युब च्यानल हो, तपाईँलाई पनि थाहा छ होइन। त्यो भएको हिसाबले ट्रेन्डिङ विषयहरूलाई नै पछ्या भनेर युट्युबले भनिरहेको अवस्था छ। हामीले गाउँ बस्तीमा पुगेर कति महत्त्वपूर्ण महत्त्वपूर्ण भिडियोहरू हालिदिरहेको हुन्छौँ, त्यसको भिडियोको भ्युजै जाँदैन होइन। जब वाहियात खालका कन्टेन्टहरू राखिदियो भने त्यसको एकदमै भ्युज चाहिँ हाई लेभलमा जान्छ र अनि ओखलढुङ्गा खबरले यस्ता कन्टेन्टहरू चाहिँ किन राखेको होला भन्ने प्रश्न पनि आउँछ। यदि हामीले नर्मल विषयहरूको राख्यौँ भने उहाँहरूकोमा त्यो सामग्री नै पुग्दैन, त्यो सामग्री नपुगेपछि अथवा तपाईँहरूमा त्यो सामग्री पुग्दैन होइन, त्यो सामग्री तपाईँहरूले हेर्नै पाउनुहुन्न, दुःखको कुरा होइन। त्यो समस्या चाहिँ एकदमै समस्या छ। तर पनि हामीले जे होस् एउटा थिमभित्र रहेर कसरी काम गर्न सकिन्छ त्यो हामीले सोचिरहेका छौँ। त्यो गर्ने योजना पनि हाम्रो निरन्तर रूपमा प्रयास जारी रहनेछ। अब सामाजिक मिडिया र युट्युबको तुलना भन्न पनि यहाँनिर उ गरिएको छ। धेरैजनाले हामीलाई के भन्नुहुन्छ भने फेसबुकमा हामीले लाइभ गरेर आउँछौँ, त्यो भ्युज त अब एउटै लाइभमा 2 लाख 3 लाख 4 लाखसम्म पुगेको हुन्छ नि त। अब त्यो भ्युज देख्नुहुन्छ, ओ राम्रो राम्रो ओखलढुङ्गा खबरको 4 लाख भ्युज पुगेछ, कति कमाइ कति भयो होला होइन। फेसबुकको त्यो त आम पब्लिकले हेर्ने दृष्टिकोण त कमाइको हिसाबले हो नि त होइन। अहिलेको सबैजनाले कमाइ कति हुन्छ कमाइ कति हुन्छ भनेर सोध्दै हो, तर फेसबुकबाट हामीले कमाइ गर्न सकेको छैन, किनभने हाम्रो ग्रामीण दूरदराजका कार्यक्रमहरूमा लाइभ गर्दाखेरि अथवा भिडियो बनाउँदाखेरि त्यस्तो कमाइ गर्न सकिँदैन। नेपालबाट फेसबुकमा कमाइ गर्न सकिने आधारहरू छैनन्। केही केही आधारहरू त होलान् होइन, केही साथीहरूले त भन्नुहुन्छ, तर त्यो के हो भने ग्रामीण दूरदराजमा बसेर एउटा कार्यक्रमको म्युजिक प्रोग्रामको कन्सर्टको पनि त्यहाँ कपिराइट आइदिरहेको हुन्छ, अर्को के हुन्छ अर्को के हुन्छ होइन। यी समस्याले गर्दाखेरि ती प्राविधिक विषयहरूलाई पनि सल्भ गर्न नसकिने अवस्था होइन, चुनौतीहरू पनि छन्। त्यही भएर हामीले फेसबुकबाट चाहिँ इमान्दार साथ भन्नुपर्छ यहाँलाई, फेसबुकबाट हामीले कमाइ गर्न सकेको छैन। र युट्युब र फेसबुकलाई र टिकटकलाई चाहिँ हामीले के गरिरहेछौँ भने युट्युब प्रचारको एउटा माध्यम पनि फेसबुक र टिकटक पनि हाम्रो बढी बनाइरहेको अवस्था छ होइन। कन्टेन्ट हामीले रेगुलर त्यहाँ चाहिँ न्युज कन्टेन्टहरू त दिने, नर्मल खालको न्युज कन्टेन्टहरू चाहिँ हामीले फेसबुकमा र टिकटकमा हामीले पब्लिस गरिरहेका हुन्छौँ त्यो कन्टेन्टसँगै, अनि त्यसलाई प्रचारको एउटा माध्यम पनि हामीले त्यहाँ बनाइरहेका हुन्छौँ। अब गिभ अवे र विशेष अवसरहरू, त्यो गिभ अवेको चाहिँ हामी 20,000 पुगेपछि दिने भनेर योजना बनाइरहेको थियौँ। हिजो हामी अलिकति रिपोर्टिङमै बढी व्यस्त भयौँ, त्यो कारणले गर्दाखेरि गिभ अवेको खास प्लानिङ गर्न सकिएन। अब 50,000 पुगेपछि हामी एउटा खत्रै खालको गिभ अवे गर्ने योजना बनाइरहेको छौँ होइन। त्यो खालको 50,000 सब्सक्राइब पुगेपछि केही योजना चाहिँ बनाइरहेको छौँ। बिचमा पनि केही स्पोन्सरहरू खोजेर होइन, दाताहरू खोजेर यस्तो गिभ अवेको कार्यक्रमहरू चाहिँ होइन, त्यो खालको के गर्न सकिन्छ कि भन्ने पनि हाम्रो योजना छ। अब यहाँलाई यही सँगै मैले जोडिहालेँ, गिभ अवे भन्दा पनि हामीले सामाजिक क्षेत्रमा चाहिँ काम गरिरहेका छौँ। ओखलढुङ्गा खबरका विभिन्न कन्टेन्टहरूबाट विभिन्न दाताहरूले चाहिँ सहयोग गर्नुभएको अवस्था पनि छ होइन, यहाँलाई जानकारी छ, अवगतै छ। त्यो सहयोगहरू चाहिँ हामीले निरन्तर रूपमा जारी राखेका छौँ। अब सम्पादन प्रक्रिया, भिडियोको सम्पादन प्रक्रिया सफ्टवेयर कुन कुन छन् होइन, अब सम्पादन कुन कुन उपकरणबाट हुन्छ, हामीले चाहिँ अघि पनि मैले जानकारी गराएँ, हामीले सबैभन्दा बढी लगानी नै मोबाइलमा गरिरहेका छौँ। मैले पछिल्लो चरणमा सक्सेस भएको मोबाइल जर्नलिजमै हो होइन, म एज अ पत्रकारिताको हिसाबले पनि होइन, र अनि युट्युबमा पनि लगानी पनि हामीले युट्युबमा बढी गरेका, उसमा मोबाइलमा गरिरहेका छौँ। मोबाइलमा चाहिँ कस्तो छ भने S24 ultra गरेका छौँ र यो कति 54,000को मोबाइल यो किनेको छ। अरू मोबाइलहरू पनि थुप्रै छन्। भनेको यो सबै लगानी के हो भने तपाईँको भिडियो एडिटिङकै लागि, भिडियो खिच्नकै लागि हामीले लगानी गरिरहेका छौँ नि त। एज अ राम्रो हेर्दा पनि ठिकै देखिने खालको होइन, राम्रै देखिने खालको भिडियो तपाईँहरूमा पस्काउने भनेर त्यो लगानी गरेका हो नि त। एज अ त्यसरी हामीले लगानी गरिरहेको अवस्था छ। ल अब अन्तमा युट्युबमा सबैमा प्रोत्साहन दिने सन्देश चाहिँ के होला भन्ने पनि मैले यहाँ एउटा कन्टेन्ट बनाएको थिएँ। अब केही होइन, निरन्तर रूपमा हामीले नयाँ भाइ बहिनीहरूले सुरुवात गर्दै हुनुहुन्छ भने निरन्तर रूपमा तपाईँहरूले युट्युबमा चाहिँ गरिरहनुहोस्, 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 गरिरहनुहोस्। 5 भ्युज आउँदा पनि गर्नुहोस् र तपाईँको 50,000 भ्युज आउँदा पनि गर्नुहोस् र 5 लाख भ्युज आउँदा पनि गर्नुहोस् होइन। निरन्तर रूपमा गरिरह्यो भने चाहिँ कन्टिन्यू सक्सेस हुन्छ भन्ने जस्तो लाग्छ होइन। र ट्रेन्डिङ इस्युहरू चाहिँ कतिपय अवस्थामा चाहिँ ट्रेन्डिङ इस्युहरू चाहिँ हामीले पछ्याउन सक्यो भने त्यो भ्युजहरू चाहिँ अलिक बढी जान्छ होइन। तर हामीले कतिपय अवस्थामा चाहिँ हाम्रो कुन खालको थिममा हामीले भिडियो बनाउँदैछौँ अथवा युट्युब च्यानल बनाउँदैछौँ त्यसमा डिपेन्ड हुन्छ क्या। जस्तो भ्लगिङ च्यानल बनाउने हो कि न्युज च्यानल बनाउने हो कि होइन, अथवा कमेडी खालको है यसै गरी हँसाएर उ गर्छु भन्ने खालको च्यानल बनाउने हो कि, हामीले त्यो च्यानल कस्तो खालको जनरामा हामीले च्यानल बनाइरहेको छौँ त्यो त्यसमा डिपेन्ड गर्छ। यहाँले त्यसमा आधारित रहेर युट्युब च्यानल निर्माण गर्नुपर्ने हुन्छ र त्यसैलाई कन्टिन्यू दिनुपर्ने हुन्छ। एक दिन अवश्य सक्सेस हुन्छ, तर तपाईँले कन्टिन्यू आफ्नै अर्ग्यानिक कन्टेन्टहरू चाहिँ हाल्नु पऱ्यो। कन्टेन्ट आफ्नै अर्ग्यानिक र म्युजिकहरू पनि अरूको कपिराइट लाग्ने खालका म्युजिकहरू हाल्न भएन, होइन। युट्युबमा अलरेडी नै कन्टेन्ट, म्युजिकको कन्टेन्टहरू चाहिँ त्यहाँनिर पाइन्छ। युट्युबमा फ्री म्युजिकहरू पाउँछ। त्यहाँबाट युट्युबमा भन्न तपाईँले युट्युबमा सर्च गरेर होइन कि सेटिङबाट जानुहोस् र युट्युब लाइब्रेरीमा हुन्छ फ्री म्युजिकहरू, त्यो म्युजिकहरू प्रयोग गर्नुभयो भने मजाले तपाईँले आफ्नो जे निर्धक्क साथ त्यो फ्री म्युजिकहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी कन्टिन्यू काम गर्न सक्नुभयो भने एक दिन अवश्य पनि युट्युबबाट सफलता पाइन्छ। यहाँलाई त्यही सन्देश दिन चाहन्छु र युट्युबबाट इन्कम पनि एकदमै राम्रो छ। यही नै हो मेरो, होइन। विशेष गरी यतिन्जेलसम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै यो आजको यो भिडियो म यहीँ बिट मार्छु। हस्त नमस्कार।